शेरबहादुर देउवा, यो नाम नेपाली राजनीतिमा यस्तो हो जो हरेक आँधी बेहरीमा पनि चट्टान जस्तै उभियो। आज हामी यही कथा खोतल्दैछौँ। आखिर कसरी यी नेता बारम्बार सत्ताको शिखरमा पुगे अनि सधैँ चर्चाको केन्द्रमा कसरी रहिरहे?
ल, यो टाइमलाइनलाई हेरौँ त। उहाँको राजनीतिक यात्रा कति लामो र असाधारण रहेछ भन्ने कुरा यसले प्रष्ट देखाउँछ। एक पटक, दुई पटक होइन, पुरै 5 पटक प्रधानमन्त्री। यो साँच्चीकै सामान्य कुरा त होइन। अब प्रश्न उठ्छ, आखिर यो सम्भव कसरी भयो? आउनुहोस्, आज यही पहेलीलाई सुल्झाउने कोसिस गरौँ।
देउवाको यो 30 वर्षभन्दा लामो राजनीतिक कथालाई राम्रोसँग बुझ्नका लागि हामी 5वटा महत्त्वपूर्ण मोडहरूको बारेमा कुरा गर्नेछौँ। यी हरेक मोडले उहाँले नेपालको प्रजातान्त्रिक यात्राका चुनौतीहरूलाई कसरी सामना गर्नुभयो भन्ने कुरा बुझ्न हामीलाई मद्दत गर्छ।
त्यसो भए सबैभन्दा ठूलो प्रश्नबाटै सुरु गरौँ न त। शेरबहादुर देउवा नेपाली राजनीतिमा सधैँभरि टिकिरहने शक्ति कसरी बन्नुभयो? अचम्मको कुरा के छ भने यसको जवाफ खोज्न हामी उहाँ प्रधानमन्त्री बन्नुभन्दा पनि धेरै पछाडि जानुपर्ने हुन्छ।
उहाँको राजनीतिक यात्रा त सुरुदेखि नै सङ्घर्षपूर्ण थियो। सन् 1960को दशकमा विद्यार्थी नेता हुँदादेखि नै उहाँ आफ्नो राजनीतिक विचारका कारण सन् 1966देखि 2005को बीचमा, सोच्नुहोस् त, कुल 10 वर्ष जेल बस्नुभयो। भनेपछि उहाँको राजनीतिक जीवनको जग नै सङ्घर्षमा बनेको थियो।
जेल जीवनले उहाँलाई झन बलियो बनायो। त्यसपछि 1990को जनआन्दोलनमा उहाँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। अनि जब देशमा प्रजातन्त्र फेरि फर्कियो, उहाँले एउटा यस्तो राजनीतिक किल्ला खडा गर्नुभयो जुन उहाँको पुरै करियरको आधारस्तम्भ बन्यो।
र त्यो किल्ला कहाँ थियो? काठमाडौँमा होइन, त्यो थियो सुदूरपश्चिमको डडेलधुरामा। सन् 1991देखि आजसम्म देउवा आफ्नो गृह जिल्ला डडेलधुरा 1बाट लगातार सांसद निर्वाचित हुँदै आउनुभएको छ। हो, उहाँको शक्तिको असली स्रोत भनेकै त्यहीँका वफादार मतदाताहरू हुन्।
यो तालिकालाई हेर्नुहोस् त, यसले सबै कुरा आफै बोल्छ। 1991, 1994, 1990 हुँदै 2022सम्म हरेक चुनावमा जित। 3 दशकभन्दा बढी समयदेखि आफ्नो गृह जिल्लामा उहाँको पकड कहिले टुटेन। वास्तवमा यही नै त्यो जग हो जसमाथि उहाँको सिङ्गो राष्ट्रिय राजनीतिको महल टिकेको छ।
अब कुरा गरौँ देउवाको राजनीतिक जीवनको सबैभन्दा नाटकीय मोडको। यो उहाँको मात्र होइन, नेपालको भर्खरै जन्मेको प्रजातन्त्रकै लागि एउटा परीक्षाको घडी थियो। त्यो क्षण जब उहाँ एक निरङ्कुश राजासँग सिधै आम्ने सामने हुनुभयो।
कुरा हो सन् 2005को, जब राजा ज्ञानेन्द्रले देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिनुभयो र आफ्नो शासनलाई बलियो बनाउन उहाँले एउटा शक्तिशाली भ्रष्टाचार विरोधी निकाय बनाउनुभयो। यहाँबाटै एउटा ठूलो टकरावको सुरुवात भयो। यो लडाईँ केवल दुई व्यक्तिबीचको थिएन, यो त राजतन्त्र र प्रजातन्त्रबीचको लडाईँ थियो।
त्यो निकाय थियो शाही भ्रष्टाचार नियन्त्रण आयोग, अर्थात् RCCC। अब यो आयोगलाई बुझ्नु एकदमै जरुरी छ, किनभने यो कुनै सामान्य कानुनी निकाय थिएन। यसलाई अनुसन्धान गर्ने र मुद्दा चलाउने दुवै अधिकार थियो। भन्नुको मतलब यो आफै न्यायाधीश, आफै अभियोजक जस्तै थियो। यो त राजाको हातमा रहेको एउटा यस्तो हतियार थियो जसले देशको न्यायिक प्रणालीलाई नै बाइपास गर्न सक्थ्यो।
त्यति बेलाका एक विश्लेषक सिद्धि बी रञ्जितकारले स्कुप न्युजमा लेख्नुभएको थियो, शाही आयोग देशमा बढेको भ्रष्टाचार रोक्नका लागि होइन, बरु पहिलेका मन्त्रीहरूसँग बदला लिनका लागि थियो। यो भनाइले नै आयोगको नियतमाथि कति प्रश्न उठेको थियो भन्ने प्रश्न पार्छ। धेरैले यसलाई राजनीतिक विरोधीहरूलाई सिध्याउने हतियारको रूपमा हेरेका थिए।
अनि भयो पनि त्यस्तै। यही आयोगले देउवालाई निशाना बनायो। उहाँलाई 2005मा पक्राउ गरियो। आरोप के थियो? मेलम्ची खानेपानी आयोजनामा अनियमितता गरेको। तर देउवाले सुनवाईको क्रममा यो आयोगलाई कानुनी निकाय मान्ने अस्वीकार गर्नुभयो। तैपनि उहाँलाई 2 वर्षको जेल सजाय सुनाइयो, 4.5 करोड जरिवाना र अर्को 4.5 करोड फिर्ता गर्न आदेश दिइयो। यो सायद उहाँको राजनीतिक जीवनको सबैभन्दा अन्ध्यारो समय थियो।
जब सबैलाई लागिरहेको थियो कि अब निरङ्कुश शासनले आफ्नो जरा गाड्यो, ठिक त्यही बेला नेपालको सर्वोच्च अदालतले एउटा यस्तो फैसला सुनायो जसले देशको राजनीतिको पुरै नक्सा नै बदलिदियो।
त्यो मिति थियो फेब्रुअरी 13, 2006। त्यो दिन सर्वोच्च अदालतले शाही आयोगको बारेमा 61 पृष्ठ लामो ऐतिहासिक फैसला सुनायो। र यो फैसला केवल एउटा आयोगको बारेमा मात्रै थिएन।
यो त नेपालमा शक्ति कसको हातमा रहने र कानूनको शासन के हो भन्ने बारेमा एउटा दूरगामी महत्वको निर्णय थियो। त्यो फैसलाका चारवटा मुख्य स्तम्भहरू थिए। पहिलो, अदालतले शाही आयोगलाई नै असंवैधानिक भन्दै तत्काल विघटन गर्न आदेश दियो। दोस्रो, देशको सार्वभौम शक्ति राजामा होइन जनतामा छ भन्ने कुरालाई फेरि स्थापित गर्यो। तेस्रो, राजा कानूनभन्दा माथि छैनन् र उनका काममाथि पनि अदालतमा प्रश्न उठाउन सकिन्छ भन्यो। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, आयोगले गरेका सबै निर्णयहरू जसमा देउवाको सजाय पनि थियो, सबैलाई बदर गरिदियो। अदालतले राजाको शक्तिको कानूनी आधारलाई यसरी एक एक गरेर भत्काइदियो। र यही फैसला आएको दिन देउवा मध्यरातमा जेलबाट बाहिर निस्कनुभयो।
अदालतबाट सफाई पाएर बाहिर निस्किएपछि देउवा फेरि राजनीतिको केन्द्रमा फर्कनुभयो, एक विजेताको रूपमा। तर उहाँको यति लामो राजनीतिक जीवनले एउटा यस्तो विरासत छोडेको छ जसमा प्रशंसा पनि छ, आलोचना पनि। भनेपछि उहाँको विरासतलाई कसरी हेर्ने त?
उहाँको विरासतको यो मिश्रित पाटोलाई हेरौँ। एकातिर उहाँको प्रशंसा किन हुन्छ? किनभने उहाँले स्थानीय, प्रदेश र संघीय चुनाव गराएर देशलाई राजनैतिक अनिश्चितताबाट बाहिर निकाल्नुभयो र संविधान कार्यान्वयन गर्नुभयो। तर अर्कोतिर उहाँको आलोचना पनि उत्तिकै हुन्छ। कमजोर शासन, विवादास्पद नियुक्तिहरू जस्तै प्रहरी प्रमुखको नियुक्ति वा प्रधान न्यायाधीश विरुद्धको महाभियोग अनि विदेश नीतिमा खासै नयाँपन दिन नसकेको जस्ता आरोपहरू उहाँमाथि लाग्ने गर्छ। भनेपछि एउटै नेताको दुई फरक फरक चित्र देखिन्छ।
तर जे जस्तो भए पनि एउटा कुरामा कुनै दुईमत छैन, त्यो हो उहाँको राजनैतिक अस्तित्वको लडाई। 5 पटक प्रधानमन्त्री, यो संख्याले नै उहाँको कथा भन्छ। अरूको राजनैतिक करियर समाप्त पार्न सक्ने ठूलठूला सङ्कटहरूबाट पनि उहाँ पार लागेर पटक पटक देशको सर्वोच्च पदमा फर्कनुभयो।
त्यसैले देउवाको यात्रा केवल एक व्यक्तिको कथा मात्रै होइन। यो त नेपालको आफ्नै कठिन, कहिलेकाहीँ अस्तव्यस्त तर अन्त्यमा फेरि बाटो समात्ने प्रजातान्त्रिक यात्राकै ऐना हो। र यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। कुनै एक नेताको दशकौंसम्मको यो अस्तित्व, विवाद र पुनरागमनको यात्राले स्वयं प्रजातन्त्रको चरित्र र यसको लचिलोपनबारे चाहिँ के बताउँछ त?